सम्म चाहिँ हामीले हरेक 9-10वटा पाठहरू चाहिँ हामीले बाइबल अध्ययन गऱ्यौँ। अनि त्यो 2 महिना हामीले बितेको चाहिँ पत्तै पाएनौँ, किनभने हाम्रो म्यामहरूले चाहिँ हामीलाई बाइबल अध्ययनमा चाहिँ धेरै कुराहरू सिकाउनु भयो, बुझाउनु भयो। अनि गहिरेर हामी चाहिँ बुझ्न पायौँ। अनि बाहिर कति दिदीबहिनी हुनुहुन्थ्यो, अनि चाहिँ हामीलाई यो म वर्षौँ वर्षदेखि भेट भएको जस्तै अवस्था त्यो क्लासमा चाहिँ भइरहेको थियो, किनभने उहाँहरू कति टाढा टाढा भएर पनि हामी चाहिँ बाइबल अध्ययनमा चाहिँ गफ गरेर, कुराकानी गरेर चाहिँ सधैँ भेटेर बसेका साथीहरू जस्तै भएका थियौँ। अनि अनलाइनमा देखिरहेको साथीहरू चाहिँ अस्ति हाम्रो उमा ग्रेजुएसन भयो हाम्रो उहाँ चर्चमा, पाटन चर्चमा। अनि उहाँ चाहिँ हामी सामुन्ने भेट्न पायौँ। अनि यति खुसी भयौँ कि सबैजना अङ्कमाल गरेर यति खुसी भयौँ, सबै साथीहरू भेट भएर गफ गरेर अनि यति रमाइलो भयो, त्यो पत्तै पाएन हामीले त्यो दिन। एकदम खुसी भयौँ। अनि सर म्यामहरूले चाहिँ हामीलाई ग्रेजुएसन गर्नुभयो। अनि हाम्रो मण्डलीबाट विशेष गरी मण्डलीबाट जानुभएको थियो। मैले धेरैलाई बोलाउनु हुन्न भन्नुभएको थियो, उहाँलाई चाहिँ 4-5जना आउनुहुन्छ भनेर भन्नुभएको थियो। अनि मैले चाहिँ पास्टर परिवारलाई अनि डिकन परिवारलाई र एल्डर परिवारलाई बोलाएको थिएँ। अनि वरिष्ठ पास्टर बुवालाई चाहिँ बोलाएको थिएँ होइन, उहाँले चाहिँ सोमबार भनेर बुझ्नुभएको रहेछ। अनि मलाई क्षमा दिनुभएको होस्, मैले भन्न गल्ती गरेँ होला। अनि उहाँ चाहिँ जानु भएन। अनि पास्टर बुवाहरू अनि डिकन परिवार अनि एल्डर परिवार चाहिँ गएर चाहिँ अनि कुनै मण्डलीले एउटा मण्डलीले स्वागत गर्नुभएको थियो। अनि हाम्रो मण्डलीले चाहिँ मलाई एकदम प्रेमसुद्धा गिफ्ट दिएर अनि मलाई चाहिँ एकदम खुसी लाग्यो है। यो मण्डलीले चाहिँ मलाई एकदम प्रेम गरेर चाहिँ खाता ओढाइदिएर, सल ओढाइदिएर, यही कुर्ता सुरुवाल नै दिनुभयो। आज मैले लगाएर आएको छु, राज भाइले दिनुभएछ है, उहाँले प्रेमसुद्धा दिनुभएको लाएर आएको छु। अनि एकदम खुसी छु। अनि त्यो दिन त्यत्तिकै बित्यो। अनि भोलिपल्ट हामी एकान्त समय बिताउन मौका पायौँ हामीले सबैजना। अनि हामीले अहिले यत्रो वर्षसम्म हामीले एकान्त समय बिताउन पाएका थिएनौँ। अनि कति टाढा टाढादेखि बिचरा बच्चा एकदम माया लाग्यो, खुसी लाग्यो। बच्चा सानो सानो बच्चा लिएर उहाँ बाहिरदेखि नाइट गाडीमा आएर त्यहाँ बसेर ग्रेजुएसन गरेर भोलिपल्ट उहाँ गोदावरी जानुभयो। त्यस्तो उहाँहरू दिदीबहिनी जस्तो देखेर चाहिँ एकदम म चाहिँ एकदम आत्मिक भएँ। उहाँको हौसलाहरू देखेर एकदम खुसी लाग्यो। अनि उहाँ गएर चाहिँ हामी एकान्त समय बिताउने मौका पायौँ। अनि उहाँ गएर हामी नास्ता खाएर अनि हामीलाई चाहिँ एक्सर्साइजहरू सिकाउनु भयो। अनि सङ्गतिहरू गऱ्यौँ। अनि हामीले चाहिँ त्यो समय बच्चाहरू बेलाको समय हामीले ड्रइङ गर्न सिकाउनु भयो है उहाँ म्यामहरूले चाहिँ। यति खुसी लागेन हामीले चाहिँ त्यो समय बिताउन पाएकोमा। अनि हामीलाई एकान्त समयमा लानुभयो, अनि ठाउँ ठाउँमा लानुभयो, अनि जहाँ जाने पठाउनु भयो। अनि यो बाइबल चाहिँ 139को चाहिँ भजन सङ्ग्रह, यो बाइबलको अध्ययन चाहिँ यो शब्दहरूले चाहिँ 1देखि कतिसम्म छ, 24सम्म छ। यो पद पढेर चाहिँ तपाईँहरूले प्रार्थना गर्नुपर्ने गर्नु, यो शब्दले चाहिँ तपाईँहरूलाई कुनबाट चाहिँ आशिष हुन्छ भनेर भन्नुभएको थियो है। यो तपाईँहरूले अहिले नपढे पनि घरमा गएर पढ्नुभएको होस् भजन सङ्ग्रह 139लाई। यो शब्दहरूले चाहिँ हामीलाई यस एकान्त समयमा चाहिँ प्रार्थना गर्दै यो पढ्दै एकदम आशिषमय हुन्छ है। हामीले चाहिँ त्यो समयमा अहिलेसम्म हामी त्यो ठाउँमा गएका थिएनौँ, अनि मौका पायौँ। अनि एकान्त समयमा पढ्दै गर्दा पढ्दै गर्दा पढ्दै गर्दा चाहिँ हामीलाई यो शब्दले चाहिँ मलाई एकदम छोयो है। एकदम छोएर मलाई चाहिँ त्यो बेला अब हामी त्यहाँ नजिक नजिकै थियौँ, अनि त्यहाँ नजिक साथीको अनुभवै भएन हामीलाई त। हामी चाहिँ पढ्दा पढ्दा एकदम मलाई चाहिँ त्यस्तो कहिले पवित्र आत्माहरूले मलाई चाहिँ जीवनमा छुनुभएको थिएन है। अस्ति चाहिँ मलाई एकदम छुनुभयो र एकदम प्रार्थना गर्ने शक्ति दिनुभयो। अनि उहाँद्वारा चाहिँ मेरो शरीरमा चाहिँ सबै चिसो भएर चाहिँ उहाँसँग चाहिँ मैले डुब्न पाएँ, अनि त्यो जीवन बिताउन पाएँ, उहाँको यो शब्दहरूको मनन गर्न पाएँ। अनि यहाँ चाहिँ धेरै शब्दहरूले चाहिँ मैले चाहिँ शब्दहरूलाई एकदम खोजिरहेको थिएँ है। यो शब्दहरू भन्दै प्रार्थना गर्दै गर्दा गर्दा चाहिँ एकदम आत्मिक भएर चाहिँ अनि मलाई चाहिँ 23ले चाहिँ हे परमेश्वर मलाई जाँच्नुहोस् र मेरा हृदयलाई जाँच्नुहोस्, मलाई जाँच्नुहोस् र मेरा चिन्ताहरूलाई जाँच्नुहोस् भनेर एकदम प्रार्थना गर्ने, मलाई जाँच्नुहोस्, म कस्तो अवस्था।
छु, मलाई जाँच्नुहोस्, म कस्तो मा कुन उपस्थितिमा चाहिँ मलाई लानुहुन्छ, कस्तो अवस्थामा लानुहुन्छ तपाईँले मलाई, कुन जाँच्नुहोस् म कस्तो छु, कसरी मैले उहाँ तपाईँको उपस्थितिमा चाहिँ जान सक्छु भनेर एकदम रोएर प्रार्थना गर्ने है। एकदम यो प्रार्थना, यो वचनहरूले चाहिँ मलाई एकदम आकर्षित, उत्साह एकदम दियो। अनि फेरि अर्को समयमा फेरि हामीलाई चाहिँ यो बाइबल पढ्दै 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 अनि हामीले त्यो गार्डनमा घुम्यौँ घुम्यौँ। अनि त्यो तपाईँहरूलाई चाहिँ यो उमा हेर्दै पढ्दै प्रार्थना गर्दै जानु भन्नुभयो। त्यहाँको सबै त्यहाँ दफन गरेको ठाउँहरू, त्यहाँ फुलहरू, अनि यस्तो सृष्टि गर्नुभएको छ है। सुन्दर परमेश्वरले चाहिँ यहाँ यस्तो रुख बिरुवालाई यस्तो सृष्टि गर्नुभएको छ। आकाशतिर एकदम एकान्त समयमा बिताउन चाहिँ हामीलाई एकदम चाहिँ रमाइलो, अनि परमेश्वरले चाहिँ हामीलाई आशिष दिनुभएको हुँदो रहेछ। त्यो समयमा चाहिँ हामीले 2 घन्टा 1 घन्टा बितेको, 3 घन्टा बितेको त हामीले पत्तै पाएनौँ। साथीहरू यस्तो मजाको हुनुहुन्थ्यो, रमाइलो, अनि सबै त्यो दृश्य हेरेर हामीलाई चाहिँ एकदम सबैजना साथीहरू चाहिँ आशिषमय भएर चाहिँ हामी त्यो दिन फर्कने मौका पायौँ। अनि हामी त्यसै गरी नै धेरै समय भइसक्यो, हामी एकान्त समय जाउँ भनेर पास्टर आमाले भन्नुभएको थियो। त्यो समय चाहिँ अब हामीले एक दिन निकालेर चाहिँ त्यो ठाउँमा सबैजना हामी दिदीबहिनी गएर अनि रात बसेर परमेश्वरको नजिकमा चाहिँ त्यो ठाउँमा चाहिँ गएर चाहिँ हामी बस्ने मौका पाउँ। सबैलाई हाम्रो समय निकालौँ। उहाँदेखि त हाम्रो दिदीबहिनी आएर बच्चालाई लिएर समय बिताउन सक्नुभएको छ भने हामी त यहाँ बच्चा हुर्किसकेका छौँ। कति दिदीबहिनीहरू मौका निकाल्नुहोस्, एक दिनको समय निकाल्नुहोस्। त्यो समयमा चाहिँ त्यो उपस्थिति, परमेश्वरको उपस्थितिमा चाहिँ त्यो ठाउँमा गएर चाहिँ हामी जान सकेका हौँ भने। जय मसीह सबैलाई, यही हो मेरो।